ल साथीहरू, आज चाहिँ म कर्मटारभित्रको एकदमै यहाँनिर अर्ग्यानिक नर्सरीभित्र आइसकिसकेको छु। र अर्ग्यानिक नर्सरीभित्र चाहिँ तपाईँको यसरी निम्बुहरू हेर्नुहोस् त, यहाँतिर
यहाँ हेर्नुहोस् न, त्यो सानो
यो चाहिँ निम्बु हुनुहुन्छ उहाँ चाहिँ। यहाँ डल्ले खोर्सानी, ल हेर्नुहोस् त डल्ले खोर्सानी फलेको, आम्मामामा।
तपाईँले त्यो पाकेको पो हाल्नु
हजुर, यहाँ पाक्दैछ नि, यहाँतिर त पुरै पाकिसकेछ। अन्त हाम्रोतिर त भर्खर फुल खेल्दैछ तपाईँको, यति साह्रो अन्तर पर्छ है। आम्मामा, यहाँ लु लु यहाँ के के को चाहिँ बिजन चाहिन्छ र के के को चाहिँ यहाँनिर चाहिन्छ हेर्नुहोस् है साथीहरू।
अलिक आगै लाग्छ।
ल आम्मामामा, यहाँ हेर्नुहोस् है निम्बु, खै यहाँ झुम्पा झुम्पा छ त।
यहाँ माथि निम्बु देखाउँदा फलेको उहाँ
भरे यहाँ छ ठुल्ठुलो।
ल हाम्रो यहाँ चाहिँ आसेङ,
उहाँ ठुलो खाले।
उहाँ छ ठुलो खालको।
हाम्रो यहाँ कर्मटारमा मैले खेती चाहिँ
यहाँ हेर्नुहोस् न, टुप्पीमा
ओइ बुढो यहाँ बनाऊ है।
5 रुपियाँ गट्टा बेच्छु भोलि पाके चाहिँ।
5 रुपियाँ गोटा नि,
5 रुपियाँ गोटा।
यो होटेलमा लान्छ।
5 रुपियाँ गोटा मात्रै।
5 रुपियाँ मात्रै।
5 रुपियाँ गट्टा।
यहाँ त फोकटै पो खान्छ गाउँकोले, आफै किनेर।
गाउँकोले त खाइहाल्छ त्यसरी।
हामीले अहिले किनेर खानु पर्दाखेरि 10 रुपियाँ गोटा छ बजारमा,
5 रुपियाँ त्यो
तर अब कहाँ यत्रो यत्रो हुन्छ र अन्त तपाईँको हेर्नुहोस् त, आम्मामा कत्रो कत्रो।
अहिले पनि अमिलो भएको छ। ट्राई गर्नु नि भरे 12 बजी लगाउनु।
अमिलो चोक भएको छ।
यो तपाईँको ल
ल साथीहरू, यहाँ कर्मटार भेगमा यो कर्मटारको यत्रो यो इलाकाभित्र चाहिँ हामीले आज चाहिँ यहाँ आसेङकोमा आएको है।
बोकिराख, यो घरमा लैजाऊ,
यहाँ आसेङ चाहिँ उहाँ हुनुहुन्छ,
यो घरमा लगेर
अझै आउनु न त्यो, तर अझै निम्बु छ।
निम्बु हाल्दैछ सानो खालको
उहाँले चाहिँ यहाँनिर डरलाग्दो खेती गर्नुहुँदो रहेछ। सुपारीको दल हेर्नुहोस् त,
ल हेर्नु साथीहरू।
सुपारी को कोलाई चाहिन्छ यहाँनिर 100 रुपियाँ गोटा मात्रै, खालि 150 100 रुपियाँ गोटा चाहिँ बिक्री गर्नुहुँदो रहेछ। र उहाँ कर्मटारमा आएर
50सम्म।
लाग्यो भने डिस्काउन्टमा पनि दिने हो।
ल ल डिस्काउन्टमा रोप्नु आउनुहुन्छ भने सुपारीको दल चाहिँ
यहाँ सुपारीको दलभित्र छौँ अहिले।
दल
हामी घुम्दैछौँ यी नर्सरीभित्र।
ल सुपारी चाहिँ यहाँनिर पाइन्छ कर्मटारमा, जति
ल है साथीभाइहरू हेर्नु
कोही साथीहरूलाई चाहिन्छ भने दिन्छ एकदम।
कति कोही साथीभाइहरूलाई सुपारीको चाहिन्छ भने चाहिँ मालिक उहाँ हुनुहुन्छ है।
सम्पर्क गर्नु होला, उहाँै हुनुहुन्छ मालिक, उहाँ चाहिँ आसेङ।
हामी यहाँ घुम्दैछौँ नर्सरीमा।
र जति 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 सुपारी
कति हो कति यहाँ के के चाहिने
र मात्रै 150 रुपियाँ गोटा,
खोर्सानी ल
150 रुपियाँ गोटा सुपारी लगेर फलाउनुहोस् साथीहरू।
आउनुहोस् साथीभाइहरू, कति लाने
तर ठन्डामा चाहिँ हुँदैन नि फेरि।
हजुर, ठन्डामा त हुँदैन, गरममा।
ल हेर्नुहोस् यहाँ आसेङको बगान, यहाँनिर सबै कुरो रोप्नु भएको रहेछ। खुसी लाग्यो। यहाँ खोर्सानी पाकेको छ है, डल्ले खोर्सानी चाहिँ यहाँतिर पाकिसकेको छ, सबै कुरो रहेछ। इस्कुसदेखि लिएर हेर्नुहोस् न, यहाँ गाभा पनि छ है, सबै कुरो रोप्नु भएको रहेछ।
यो खोर्सानी
यो अहिले बजारमा
आम्मामामा, उहाँ जस्तो हुनुहुन्छ है।
बजारमा 400 अरे,
बजारमा 400,
हजुर।
अन्त सस्तै।
सस्तो रहेछ त अन्त तपाईँको।
तर यो चाहिँ हामी अब बेच्दैन, गाउँमा भएर यसो बाँडेर खान्छौँ, अचारहरू हाल्छौँ।
हजुर हजुर। लु हेर्नुहोस् त डल्ले खोर्सानी,
अरूभन्दा म त यहाँ सुपारीको बगानदेखिको पो एकदमै।
यो चाहिँ मेरो फेभरेट हो नि डल्ले खोर्सानी चाहिँ फेरि।
ल
लु हेर्नुहोस् है, यहाँ कर्मटारमा पाकेर ल थेप्रै भइरहेछ डल्ले खोर्सानी, खालि 400 रुपियाँ किलो। ल साथीहरू हेर्नुहोस् है, यसो मन पर्यो भने यो डिमान्ड पनि गर्नु सक्नुहुन्छ यो सुपारी।
हाम्रो साथीभाइहरू यहाँ हाम्रै जात भाइ हो उहाँ चाहिँ
र सबैजना उहाँ चाहिँ आसेङ हुनुहुन्छ। र उहाँले फेरि त्यो मात्रै नभएर यी वस्तुहरू पुरै पाल्नु भएको रहेछ है।
गाई पनि पाल्नु भएको ल राखेँ अहिले। ल
र एकदमै एकदमै एकदमै
सानो खालको निम्बु फेरि
राम्रो
यो चाहिँ तागत।
कागती तागती सबै रहेछ नि।
ल है साथीभाइ राखेँ ल।
हेर्नुहोस्, यो चाहिँ सानो खालको हो।
हजुर, यो चाहिँ मसिनो खालको रहेछ नि।
यो पनि 5 रुपियाँ गोटै बिक्री हुन्छ।
हजुर, यो यसमा चाहिँ भरपुर उयो हुन्छ क्या तपाईँको रस
आइज आइज।
पुरै रोप्नु भएको रहेछ नि त नि। आम्मामामा,
यसकै कटिङ हो, सबै कटिङै सारेको मैले।
कटिङ सर्छ नि यसको।
हजुर।
हजुर, सबै कटिङ बनाएरै आएको अहिले त आयो।
खै आयो।
ल साथीहरू हेर्नुहोस् त, कति एउटा मेहनत गऱ्यो भने क्या मान्छेले मेहनत गऱ्यो भने चाहिँ सबै कुरो हुन्छ है।
यो त म।
सबै कुरो हुन्छ।
टिपेको त खाइ पनि सकेन, अब जम्मै झरेर
बल पनि चाहियो, जाँगर पनि चाहियो, बुद्धि पनि चाहियो, सबै कुरो चाहिन्छ है मान्छेलाई। एबल एबल। ल त्यो मात्रै हो र यहाँ मरिच पनि छ। ल मरिच चाहिँ यस्तो हुन्छ साथीहरू, धेरैजनाले मरिचको बोट देख्नु भएको छैन है, र यस्तो हुन्छ ल साथीहरू मरिचको खेती।
सुपारीको
अझै फर्किने नि
कतिखेर
अब हिँड्नु
अब
हिँडिहालेको?
अब एकछिन तपाईँको त्यो बुच्चै राखेर
पानको पत्ता।
अनि अब त्यो बुच्याउँदा त 12 बज्ला।
हजुर 11 बज्छ ल।
12 त बज्छ, 11 12।
ल है पानको पत्ता यस्तो हुन्छ, पानको पत्ता पनि पाउन रहेछ। सबै कुरो नभएको त केही छैन है आसेङकोमा। मैले चाहिँ यो बिजन मागिसकिसकेको छु र एक दुईवटा यसो आमामामा यो त बिक्री हुँदैन आसेङ।
खै कसले लान्छ? यो पूजामा
आज त्यो
लान्छ।
फलिरहेको छ नि।
यहाँ मरिच फलिरहेछ है साथीहरू, हेर्नुहोस् त।
यो चाहिँ टिप्ने बेला भएको छ, ऊ पाक्दैछ नि तपाईँको रातो रातो।
आमामामा ए यसरी फल्छ है मरिच।
हजुर हजुर, लु जाउँ गएर।
पान त
अझै फर्किनु को सर्भिस गर्नु जानुहुन्छ होला।
मासेको यो त केसम्म पो त घाँस काट्दै फ्याँक्दै हुन्छ।
यो त गुर्जो जस्तो छ त। ए गुर्जो त रहेछ,
कुन चाहिँ? हजुर यो गुर्जो पनि छ,
यो गुर्जो पनि रहेछ यहाँनिर।
गुर्जो
कोरोनाको दबाई, ज्वरोको मेन ठुलो दबाई। बेसी ज्वरो आएर ज्वरो जाति भएन भने यो गुर्जो खानुपर्छ।
यति बेला साह्रै
त्यो 2 दिन 3 दिनमा पनि मर्दैन।
मर्दैन।
ल साथीहरू, अब हामीले यो कर्मटारबाट चाहिँ हामी आज बिदा हुँदैछौँ र हामी आफ्नो घरतर्फ। र यो छोटो मेरो यो कर्मटारको आजको मिनी ब्लग आसेङको
तपाईँको दबाई पनि छ यहाँनिर, सुगर डायबिटिज
सानो एउटा नर्सरीभित्र पसेर
यो त हुँदैन।
भिडियो गर्ने मौका पायौँ र आसेङलाई पनि धन्यवाद दिन्छौँ। र त्यसैले हामी अब यहाँबाट चाहिँ छुटपाट हुनेछौँ। आसेङ उहाँ हुनुहुन्छ है, उहाँ लुङ्गा साथीहरू है, धेरै राम्रो हुनुहुन्छ आसेङहरू र उहाँकोमै पाउनुहुन्छ है सुपारीको बिजन
नम्बर लगिराख्नु
सबै सबै सबै
सस्तो मूल्यमा। सबै कुरो के को बिजन चाहिँ खोज्नुहुन्छ?
सुगर प्रेसरको पनि
सुगर प्रेसरको दबाईदेखि लिएर ज्वरोको दबाई।
छ। यो अर्जुन घाँस भन्ने यसो फेसबुकमा दिइरहेको छ नि रामदेव बाबाको,
हजुर हजुर,
अर्जुन घाँस यो
म डेलोबाट ल्याएको
यो के को हो? अर्जुन।
अर्जुन घाँस।
अर्जुन घाँस यो सुगर।
लो अर्जुनको छाल, यो अर्जुन छाल, यो मुटु रोगी बिमारी हुन्छ नि अर्जुन भन्छ नि, अर्जुनको बोट चाहिँ यो है, अर्जुन छाल।
ओ मर्निङ है साथीभाइ,
यसको बोक्रा खानुपर्छ, बोक्रा।
आउनुहुन्छ तपाईँलाई। ल ए आज त रेडी छौँ है।
मैले त्यो देखेर नि ल्याएर रोपेको 5 वर्ष।
मुटु यस्तो त्यो हार्टको बिमार हुन्छ नि, यसको बोक्रा चाहिँ यो काठ छिलेर तपाईँको यो पानीमा उसिनेर
कति बजी फर्काइ हुन्छ?
हजुर यसको चाहिँ
खानुपर्छ। यो चाहिँ नसाको ब्लकेज खोल्ने दबाई है यो अर्जुन।
10:30 11। ल कल गर्नु ल।
मैले पनि लिएर रोपेको छु सिलगढीबाट।
हामी यहाँ एकछिन त्यो अलिकति काम छ कि सानो काम,
तर यो मान्छेले यहाँ भनिहाल्नु हुँदैन, तात्सिहाल्छ।
तास्छ।
तास्छ नि, माथि टारमा ठुलो छ त ए
त्यति गरिन्जेल त भ्याउँछौँ होला।
यो चाहिँ
होइन
अँ हो त्यही
अर्जुनको बोट चाहिँ यस्तो हुन्छ है, यसमा लास्टमा यस्तो यस्तो ऊ त्यस्तो कोथा फल्छ नि,
हतार छ नि त कि पुरा, त्यो भएर।
हजुर।
ऊ यो कोथा अर्जुनको चाहिँ यस्तो हुन्छ, यो कोथा फल्छ है, यस्तो हुन्छ है साथीहरू।
ल ल आउँछ अरे साथी। गुरुजीको पनि उयो व्यवस्था भयो है।
ल अर्जुनको बोट।